नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सत्तामा काङ्ग्रेस र एमाले पुगेपछि सलबलाएका गुण्डा नाइकेहरूको अहिले सातो गएको छ। प्रहरीले धुइँ धुइती खोजेर गर्दन समाउँदै थुन्न थालेपछि कैयौं गुण्डा नाइकेको त भागाभाग नै चलेको छ, तर गुण्डा नाइके चक्रे मिलन चाहिँ प्रहरीको हात लागे। कतिलाई थाहा छ छैन, काठमाडौँको महाराजगञ्ज अर्थात् चक्रपथलाई अड्डा बनाएर गुण्डागर्दी गरेकै कारण मिलन गुरुङ चक्रे मिलनको नामले कुख्यात बने। अनि त्यही चक्रपथमा मनाएको जन्मदिन उनका लागि 7.5 को दशा बन्यो। जन्मदिन मनाउँदा देखाएको रबाफ, गरेको होहल्ला अनि समाजमा त्रास फैलाउँदा पक्राउ परेका चक्रे यति बेला घरि यो त घरि त्यो प्रहरी खोरहरूमा सरुवा भइरहेका छन्। पुरानो फाइलहरू खुलेपछि काठमाडौँबाट छुटेका चक्रे फेरि पक्राउ परेर भक्तपुर प्रहरीको हात लागेका छन्। आखिर के छ त उनलाई गलपासो बनेको भक्तपुरे पुरानो मुद्दा प्रकरण? अनि प्रहरी समक्ष बयान दिँदा चक्रेले एमाले हुँ भन्दै अरू के के भने त? हेरौँ पछिल्लो समय चक्रेलाई महादशा बनेको अहिलेको अवस्थाको नालीबेली यो रिपोर्टमा।
चक्रे मिलनलाई महादशा, छुटे लगत्तै फेरि पक्राउ। एक वर्ष पुरानो मुद्दाले पुर्यायो भक्तपुरको प्रहरी खोर। प्रहरी समक्ष चक्रेको बयान, म एमालेको नेता हुँ। गुण्डा नाइके चक्रे मिलनलाई भने पुरानो मुद्दाहरूले छाडेन, त्यसैले मिलन गुरुङ उर्फ चक्रे मिलन काठमाडौँबाट छुटे लगत्तै फेरि पक्राउ परेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खेमानन्द भूषालको इजलासले चक्रे मिलन सहित 19 जनालाई नै धरौटीमा छाड्ने आदेश दिए पनि अरू छुट्टा चक्रे चाहिँ फेरि पक्राउ परे। धरौटी रकम बुझाएर छुटे लगत्तै चक्रे भक्तपुरको पुरानो मुद्दा प्रकरणले पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार रिहा भए लगत्तै चक्रेलाई नियन्त्रणमा लिएर भक्तपुर प्रहरीको जिम्मा लगाइएको थियो। उनी विरुद्ध भक्तपुरमा ज्यान मार्ने उद्योगको कसुर भएकाले भक्तपुर पठाइएको हो। आफ्नो भतिजो मनिष रायमाझीलाई 2081 भदौ 10 गते सानोठिमी स्थित दिव्यसजरीमा रहेको बडाको तावा रेस्टुरेन्टमा आक्रमण गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले जाहेरी दिएका थिए। सर्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय अजित खवास सहितका व्यक्तिले आक्रमण गरेको भन्दै चक्रे विरुद्ध जाहेरी परेको थियो। मनिषले सामाजिक सञ्जालमा चक्रे लक्षित अमर्यादित टिप्पणी गरेका थिए। त्यसपछि चक्रे आफैले फोन गरेर सुरुमा उनलाई धम्क्याए र पछि हमला गराएको आरोप छ। यसैको जाहेरीपछि प्रहरीले खवासलाई पक्राउ गरी मुद्दा चलाएको थियो, तर चक्रेको हकमा वतन नखुलेको भन्दै प्रतिवादी बनाइएको थिएन। त्यतिबेला रायमाझीको दुवै कोखामा खुकुरी प्रहार गरी घाइते बनाइएको आरोप छ। सोही मुद्दामा चक्रेमाथि अनुसन्धान गर्न भक्तपुर प्रहरीले पक्राउ गरेर उनलाई लगेको हो। यसरी चक्रेसँगै पक्राउ परेका 18 जना धरौटी तिरेर छुटे पनि उनी चाहिँ छुटेनन्। कसको धरौटी रकम कति? जिल्ला अदालत काठमाडौँले चक्रेसहित 19 जनालाई नै धरौटीमा छाड्न आदेश दिएको छ। जस अनुसार गुण्डा नाइके चक्रे मिलन 30,000 धरौटीमा छुटे। चक्रेसँगै राजेश खड्का पनि 30,000 धरौटीमा छुटेका छन्। यस्तै 3 जनालाई 20,000 धरौटीमा छाड्न आदेश भएको छ। 20,000 धरौटीमा छाड्न आदेश भएकाहरूमा गणेश बहादुर बोगटी, दिल्लीराज कणेल र ऋतिक लामा छन्। यस्तै 10,000 धरौटीमा छाडिएकाहरूमा निराजन पौडेल, रोशन सुवेदी, सन्दीप केसी, यामु पौडेल, सौरभ सुनार, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, आमिर आले मगर, राहुल खड्का, उत्तम महर्जन, प्रनिश केटेल, राजु परियार, सफल भन्ने सुजल साई रहेका छन्। आदेश लगत्तै सबै धरौटी बुझाएर रिहा भए पनि चक्रेलाई भक्तपुर प्रहरीले पक्राउ गरेर लगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनका आधारमा चक्रेसहितका 19 जना विरुद्ध सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। उनीहरू विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइएको थियो। साउन 15 गते मध्यरात उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोलीले अपरेसन चलाएर उनीहरूलाई पक्राउ गरेको थियो। त्यतिबेला 47 जना पक्राउ परेको भए पनि 28 जनालाई लगत्तै छाडिएको थियो। त्यो समूहले काठमाडौँको चक्रपथ स्थित होटल साम्बालामा चक्रे मिलनको जन्मदिन मनाउँदा स्थानीयलाई त्रसित हुने गरी गतिविधि गरेको आरोप छ। सडकमै सवारी साधन रोकेर आवात जावतमा अवरोध गरेको, गाडीमा घरेलु हतियार बोकेको, समूह बनाई होहल्ला गरी सर्वसाधारणलाई डर धाक धम्की दिएको उनीहरूमाथि आरोप छ। साउन 16 गते बिहान 1:30 बजेसम्म होटलमा बसेर ठूलो आवाजमा चिच्याएको, अश्लील शब्दहरू प्रयोग गरेको, केही दिन पहिलेबाट रवाफिलो शैलीमा विभिन्न स्थानमा केक काटेर जन्मदिन मनाएको र ती सबै गतिविधिको भिडियो बनाई सामाजिक सञ्जालमा राखेर समाजलाई आतंकित पारेको र शान्ति भङ्ग गरेको उनीहरूमाथि आरोप छ। तर चक्रे मिलन भने यी सबै कुरा नकार्छन्। तथापि समूह जम्मा पारेर जन्मदिन मनाउनु आफ्नो गल्ती भएको भने उनले स्वीकारेका छन्। यस्तो छ प्रहरी समक्ष चक्रे मिलनले दिएको बयान। हाल म नेकपा एमाले पार्टीको गोर्खा स्तरीय सदस्य भई पार्टीगत रूपमा नेपालको विभिन्न वडा क्षेत्रमा आयोजना हुने कार्यक्रम र सामाजिक सेवा विशेष कार्यहरूमा सहभागी भई सहयोगात्मक कार्य गर्दै आइरहेको छु। विगत केही वर्ष अघिदेखि सक्रिय रूपमा सामाजिक सेवा र राजनीतिक पार्टीमा आबद्ध भई समाजसेवी कार्यहरू गर्दै आउने क्रममा मेरो प्रस्तुत मुद्दामा मसँगै पक्राउ परी आएका साथीभाइहरूसँग चिनजान हुन पुगेको हो। पक्राउ परी आएका प्रतिवादी मध्ये कतिलाई मैले नामले मात्र चिन्छु। निजहरू सबैजना मेरो नाम र मैले गरेको सामाजिक कार्यहरू मन पराई मेरो जन्मदिन मनाउन निजहरू आफै उपस्थित हुन आएका थिए। मेरो जन्म श्रावण महिनामा पर्ने हुँदा कतिपय मलाई पार्टीगत हिसाबले सहयोग र साथ दिने व्यक्तिहरूले मलाई श्रावण महिनाको सुरु हप्तादेखि नै विभिन्न स्थानमा बोलाई निजहरू आफैले केक काटेर शुभकामना दिने गरेका थिए। मैले आफूलाई सहयोग गर्ने र मन पराउने सबै साथीभाइहरूको मन राख्न भने श्रावण महिनाको सुरु हप्तादेखि नै काठमाडौँ, पोखरा, बुटवल र अन्य स्थानमा समेत साथीभाइहरूको अनुरोधमा उपस्थित हुन गई आफ्नो जन्मदिन मनाउँदै आइरहेको थिएँ। यसरी विभिन्न स्थानमा मलाई माया र साथ सहयोग गर्ने साथीभाइहरूले बोलाई केक काटी रमाइलो गराएको हुँदा मैले पनि सबैजनालाई साउन 15 गते बेलुकी महाराजगञ्ज स्थित होटल सामालामा उपस्थित हुन आउनु भनी निमन्त्रणा दिएको थिएँ। मैले महाराजगञ्ज स्थित होटल सामालाको ग्राउन्ड फ्लोर र माथिको रुफटप बुकिङ गरी राखेको थिएँ। साउन 15 गते महाराजगञ्ज स्थित होटल सामालामा मलाई साथ सहयोग गर्ने मेरो निमन्त्रणा सुनि जन्मदिन मनाउन आएका व्यक्तिहरू सबैजना बेलुकीको समयमा होटलको ग्राउन्ड फ्लोरमा भेला जम्मा भई सबैजना सँगै बसेर ग्राउन्ड फ्लोरमा खाना खाई रातको 12 बजेभन्दा अघि नै केक काट्ने कुरा भएको थियो। केक काट्नका लागि हामी सबैजना होटलको रुफटपमा गई राति 11:30 बजेको समयमा सबैजनाले माया गरी लिएर आएका केकहरू मैले पालै पालो काटी सबैजनालाई खुवाई सबैजनासँग मिलेर नाच्दै गाउँदै रमाइलो गरी बसिरहेका थियौँ। सोही समयमा हामी रमाइलो गरी बसिरहेको स्थानमा एक्कासी ड्युटीमा खटिएका प्रहरी आई हामीहरू सबैजनालाई रातभर किन होहल्ला गरेको भनी सम्झाइ बुझाइ गर्न आउँदा हामीहरू मध्ये केही भाइहरूको प्रहरीसँग सामान्य भनाभन मात्रै हुन पुगेको थियो। तर हामीले प्रतिवेदनमा उल्लेखित कुनै पनि किसिमको अभद्रजन्य कार्य गरेको छैन, थिएन। प्रतिवेदनमा उल्लेखित धारिलो तथा जोखिमी हतियारहरू प्रदर्शन गर्ने, सार्वजनिक स्थान सडक बाटो नै अवरोध हुने गरी स्थानीय व्यक्तिहरूलाई गाली गलोज गर्ने, डर धाक धम्की दिने लगायतको कार्य मबाट भए गरेको छैन। मलाई देखाइएको प्रतिवेदन साथ पेश भएको भिडियो तथा फोटोहरू उक्त वारदात भन्दा अघिल्लो दिनहरूमा अन्य भाइहरूको निमन्त्रणामा म आफै आफ्नो जन्मदिनको केक काट्न जाँदाको फोटोहरू हुन्। हामीहरूले सार्वजनिक स्थानमा भेला जम्मा भई केक मात्र काटी रमाइलो गरेका थियौँ, तर धारिलो हतियार प्रदर्शन गर्ने, सार्वजनिक आवागमनमा नि अवरोध खडा गर्ने जस्ता कार्यहरू गरेको थिएन, छैन। यसरी ठूलो संख्यामा युवाहरूलाई भेला जम्मा गरी आफ्नो जन्मदिन मनाउने कार्यक्रम सञ्चालन गर्नु नै मेरो गल्ती भयो। अहिले काठमाडौँपछि भक्तपुरको प्रहरी खोरमा पुर्याइएका चक्रे मिलन राजधानीका पुराना गुण्डा नाइके हुन्। यसअघि लागु औषध, ज्यान मार्ने उद्योग, सार्वजनिक अपराधको कसुरमा मुद्दा चलेका उनी लामो समय काठमाडौँको चक्रपथलाई आधार बनाएर गुण्डागर्दी गरेकाले उनी चक्रे नामले कुख्यात भए। तथापि अहिले भने उनमा पहिले जस्तो बल र शक्ति नरहेको र उनी बुढो हुँदै गएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
उसको एरिया भनेको महाराजगञ्ज हो होइन, यो बालुवा र अहिले कति छ उसको एक्टिभिटी म भन्न सक्दैन, तर यिनीहरूको उठान भएको भनेको तपाईँको त्यहाँका बालुवा रियल इस्टेट लगायतको छ नि, त्यहाँबाट उनीहरूको उठान भएको हो कि। र सबैको आफ्नो आफ्नो एरिया थियो, यिनीहरू सबैको आफ्नो एरिया थियो। अब चक्रे मिलन त बुढा पनि भइसकेको छन् यिनी, यिनको एक्टिभिटी के छ कस्तो छ, अब पुरानो चाहिँ त्यो रुतबा कायम होला जस्तो पनि लाग्दैन मलाई अहिले होइन। र जुन एक समयमा जुन तपाईँको गुन्डाहरूको जुन चहल पहल थियो नि, त यिनी राजनीतिमा आइसक्यो कि, राजनीतिमा आइसकेकोले यिनीहरूको मुहार पनि परिवर्तन भइसकेको छ र यिनको जुन रोल पनि छ नि, रोल पनि परिवर्तित छ फेरि अहिले। किनकि यिनीहरू अब त्यो सडकको ठोकपिट भन्दा पनि ठेकापट्टामा ठुल्ठुलो धन्दामा यिनीहरू लागिसकेका छन्। त्यसले गर्दा तपाईँले हेऱ्यो भने यिनीहरूको जुन बसाइ, यिनीहरूको सङ्गत, यिनीहरूको हिँडाइ पहिलाको र अहिले धेरै फरक छ फेरि।
विभिन्न अपराध आरोपमा पक्राउ परेर हिरासतदेखि कारागारसम्मको यात्रा तय गरिसकेका चक्रे एमाले निकट मानिन्छन्। उनी कुनै बेला एमालेबाट प्रतिनिधि सभाका निम्ति सिफारिसमा परेका थिए। उनकै दाबी अनुसार अझै पनि उनी एमालेमै सक्रिय छन्। यी तिनै गुण्डा नाइके हुन् जसले नेपालगञ्जमा भएको राष्ट्रिय युवा सङ्घको महाधिवेशनमा भाग लिन जाँदा आधुनिक घातक हतियार AK-47 को सुरक्षा घेरामा देखिँदा चर्चामा थिए। हाल सहकारी ठगी प्रकरणमा थुनामा रहेका पूर्व डीआईजी छविलाल जोशीले काठमाडौँ प्रहरी प्रमुख हुँदा पनि चक्रेलाई पक्राउ गरेका थिए।
संविधान सभाको दोस्रो निर्वाचनका बेला शान्ति सुरक्षाका नाममा पक्राउ गरी केही दिन उनलाई राखिएको थियो र मतदान सकिएपछि मात्रै छाडिएको थियो। पूर्व प्रहरी अधिकारीहरू भने राजनीतिक संरक्षणमा हुर्किएका गुण्डा नाइकेहरूले समाजलाई आतंकित पार्ने काम गर्दै आइरहेको आरोप लगाउँछन्। बिना राजनीतिक पहुँच उनीहरू समाजमा हुर्किन नसक्ने पूर्व प्रहरी अधिकारीहरूको तर्क छ।
राजनीतिकमा जमिनी तहमा भिड जम्मा गर्ने या भोलि दिन जुन कुटाकुट गर्ने छ नि, दबदबा कायम गर्नको लागि यस्ता तत्त्वहरू चाहिन्छन् यिनीहरूलाई। चाहे त्यो रिसोर्स जम्मा गर्नको लागि होला या तपाईँको भिड जम्मा गर्नको लागि होला या तपाईँको दबदबा कायम गर्नको लागि यस्ता व्यक्तिहरू चाहिन्छन्। त्यसले गर्दा तपाईँले अहिले हेऱ्यो भने धेरै जस्ता पार्टीहरूमा यिनीहरू इन्भल्भ छन्। खालि एमाले कङ्ग्रेस चाहिँ मेजर पार्टी भएकोले बढी तपाईँले यिनीहरूको संरक्षण देख्नुहुन्छ होइन। र त्योदेखि बाहेक तपाईँले हेऱ्यो भने सबै पार्टीमा छन्। फेरि यिनीहरू हाम्रो फोकस के छ भने काठमाडौँ मात्रै छ नि त, तर गुन्डागर्दी जुन शैलीमा तपाईँको झापादेखि लिएर कैलालीसम्म यो फैलिएको छ नि, त्यतातिर हाम्रो ध्यान गएकै छैन कि। 2 वर्ष पहिला तपाईँले याद छ नि टिकापुरमा एकजनाको हत्या भएको, यो धनगढीको के भन्छ नेपालगञ्जको रिगलको त्यत्रो काण्ड याद छैन भन्नुहोस् त। गुन्डागर्दी नेपालभरि फैलिएको छ र जम्मै तपाईँको राजनीतिक संरक्षण भइरहेछ। यो के हो भने दबदबा कायम गर्नको लागि मात्रै भएको, अरू केही पनि होइन। यो पार्टीमा यिनीहरूको महत्त्व बढ्दै गएको छ, किनकि हामीले समाजमा पनि हेर्नुपर्ने हुन्छ कि। समाजमा पनि के छ भनेपछि अहिले तपाईँसँग पैसा छ र तपाईँसँग मुङ्ग्रो छ भने त्यसकै इज्जत छ कि समाजमा अहिले होइन। समाजमा इज्जतको डेफिनेसन पनि चेन्ज भएको छ होइन। समाजले पनि तिनलाई इज्जतको तरिकाले हेर्ने, यस्ता व्यक्तिहरूलाई यिनीहरूसँग तपाईँको नजिक हुन खोज्ने समाजमा पनि त्यो छ। भनेपछि राजनीतिक के भएको छ भनेपछि जमिनी तहमा पकड गर्नको लागि एक अर्का बिचमा तपाईँले देखिराख्नु भयो होला, क्याम्पसभित्र या तपाईँको सडकमा तपाईँले देखिराख्नु भएको छ नि जुन द्वन्द्व भएको, द्वन्द्वमा यिनीहरू प्रयोग हुन्छन्। त्यसले गर्दा जुन महत्त्व घटेको जुन भन्छ नि व्यक्तिहरूले, म त्यो मान्दैन। यिनीहरूको महत्त्व बढेको छ र पोलिटिकल पार्टीले जुन संरक्षण दिने काम छ नि पहिलाभन्दा पनि बढेछ भन्नुहोस् त। यो अहिले यिनीहरू पार्टीको जिल्ला क्षेत्र त्योभन्दा केन्द्रसम्ममा यिनीहरू पद ओगटेर बसेका छैनन् भन्नुहोस् त। एकपछि अर्को मान्य भए मन्त्री भइरहेछन् मान्छेहरू भन्नुहोस् त। किनकि प्रदेशमा पनि मन्त्री एउटा होइन, योभन्दा पहिलादेखि नै मन्त्रीहरू भइरहेछन् र अहिले पनि तपाईँको सङ्घमा पनि यिनीहरूको छ, यो पार्टीको केन्द्रीय उसमा पनि छ नि त। त्यसले गर्दा यो मान्न सकिँदैन कि यिनीहरूको दबदबा घटेछ भन्नै मिल्दैन यो।
यसरी बेला मौकामा चर्चामा छाइरहने चक्रेको रबाफिलो शैलीको टिकटक भिडियोहरू अहिले छ्यापछ्याप्ती भेटिन्छ, जहाँ केहीले लेजेन्ड त केहीले दाई सम्बोधन गरेर उनको भिडियो हालेर भ्युज कमाइरहेका छन्। तर ती सबै प्रहरीको निगरानीमा छन्। प्रहरीले यतिबेला चक्रेसहितका गुण्डा नाइके विरुद्ध निर्मम बन्ने संकेत गरेको छ। काठमाडौँपछि भक्तपुर प्रहरीले चक्रेलाई पक्रनुले पनि यो कुरा पुष्टि हुन्छ। यस्तोमा अन्य गुण्डा नाइके पनि यतिबेला प्रहरीको हिट लिस्टमा छन्। स्रोतका अनुसार प्रहरीको लिस्टमा भएका गुण्डा नाइकेहरू सुध्रिन खोजेनन् भने अब उनीहरूको इन्काउन्टरसम्मको योजना बनाइएको छ। यस्तोमा गुण्डाको कुण्डली बनाएर प्रहरीले खोजी तीव्र पारेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, चक्रे मिलन राजधानीका पुराना गुण्डा नाइके हुन्। यसअघि लागु औषध, ज्यान मार्ने उद्योग, सार्वजनिक अपराधको कसुरमा मुद्दा चलेका उनी काठमाडौँको चक्रपथलाई आधार बनाएर गुण्डागर्दी गरेकाले चक्रे नामले कुख्यात भए। विभिन्न अपराधमा पक्राउ परेर हिरासतदेखि कारागारसम्मको यात्रा तय गरिसकेका चक्रे अझै आफूलाई एमाले भन्छन्। यस्तोमा सत्तामा काङ्ग्रेस र एमाले पुगेपछि उनको मनोबल बढेको अनुमान गर्न सकिन्छ। तर जुन दल र नेताका नजिक यी गुण्डा नाइकेहरू हुने गरेका छन्, उनीहरूले नि अहिले दूरी बढाइरहेका छन्। यस्तोमा कुनै बेला दल र नेताका प्रिय गुण्डाहरू अहिले प्रहरीको हात लागिरहेका छन्। तर यो कतिन्जेल हो अनि प्रहरीको एक्सन साँच्चै गुण्डागर्दी नामेट पार्नलाई हो कि केवल मौसमी देखावटीलाई मात्रै हो, त्यो अबको घटनाक्रमले नै देखाउनेछ। यतिन्जेल प्रतीक्षा गरौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि राष्ट्रपतिले मेलम्चीको पानी उद्घाटन गरेकै धारामा पानी बन्द भएको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँ उपत्यकाका धेरै समस्याहरूमध्ये एक हो खानेपानी। खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न मेलम्ची खानेपानी आयोजना ल्याइएको छ। 2079 मङ्सिर 29 गतेबाट पानी वितरण पनि सुरु भयो, तर खानेपानी सफा नहुने, तोकेको समयमा नआउने लगायतका समस्या अझै यथावत छ।
यति मात्र होइन, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अब सधैँ धारामा पानी आउँछ भन्दै 2077 चैत 20 गते उद्घाटन गरेको भ्रिकुटी मण्डपको धारामा त अहिले पानी आउनै छाडेको छ। अनि 2080 माघ 1 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार अगाडि भव्य कार्यक्रमका बीच उद्घाटन गरेको मेलम्ची पानीको ढुङ्गे धाराहरू पनि अहिले सुक्खा छन्। यसको व्यवस्थापनमा कसैको चासो गएको छैन, तर यसले उद्घाटन गर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि पूर्व प्रधानमन्त्री प्रचण्डसम्म अनि सिंगो सरकार समेत आलोचित बनेको छ। यति मात्र होइन, सरकारको व्यवस्थापन फितलो हुँदा उद्घाटन गर्ने भिभिआइपी को गरिमामै प्रश्न उठ्न थालेको छ। आखिर के छ त यसको वास्तविकता अनि के हो मेलम्ची धारा सुक्नुको मुख्य कारण? हेरौँ यो रिपोर्ट।
राष्ट्रपतिले उद्घाटन गरेको धारामा आउन छाड्यो मेलम्चीको पानी। उद्घाटन गर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि सरकारसम्म आलोचित। व्यवस्थापन फितलो हुँदा उद्घाटन गर्ने भिभिआइपीको गरिमामै प्रश्न। 2077 चैत 20 गते यो मितिमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको भ्रिकुटी मण्डप स्थित मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यक्रमको उद्घाटन गरेकी थिइन्। तर विडम्बना, राष्ट्रपतिले उद्घाटन गरेको यो धारामा अहिले भने पानी आउन छाडेको छ। मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको शुभारम्भ गरिएकै धारामा अहिले पानी आउँदैन। तत्कालीन राष्ट्रपति भण्डारीले अब सधैँ धारामा पानी आउँछ भन्दै 2077 चैत 20 गते भ्रिकुटी मण्डप स्थित मेलम्ची खानेपानी आयोजनाको उद्घाटन गरेकी थिइन्। तर यही धारामा पानी नआएपछि राजधानीमा मेलम्ची खानेपानी वितरणको अवस्था कस्तो छ भनेर अनुमान लगाउन सकिन्छ। यति मात्र होइन, यो धाराको अवस्थाले राजधानीवासीको दशकौंदेखि मेलम्चीको पानी पिउने सपनालाई नमिठो झापड समेत हानेको छ।
उहाँहरूले चाहिँ यसलाई चाहिँ निगरानीमा लिएर नलिएर यसलाई चाहिँ अनदेखा गरेर चाहिँ त्यो किसिमले चाहिँ यसलाई चाहिँ राखिराख्नु भएको छ। किन भन्दाखेरि विकास र निर्माणका कुराहरू जसरी तीव्र रूपमा हुनुपर्थ्यो, हुँदा हुँदै पनि यो चाहिँ सञ्चालनमा नआएको अवस्था छ। जसरी यो खेदजनक नै छ। यहाँ सरकार होस्, यहाँका जनप्रतिनिधि हुन्, यहाँका चाहिँ स्थानीय निकायहरूदेखि लिएर यहाँ जति पनि समग्र देश र जनताको निमित्त यो चाहिँ खेदजनकै नै छ। सकेसम्म यसको चाहिँ निर्माण भइसक्दा पनि यसलाई चाहिँ सञ्चालनमा ल्याउँदा र यहाँका जनताहरूलाई सर्वसुलभ र सहज वातावरण बनाउनुको निमित्त चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो विशेष माग रहेको छ।
उद्घाटन पश्चात मेलम्चीमा आएको बाढीले तत्कालका लागि पानी वितरण रोकिएको थियो, तर पछि पुनः सञ्चालनमा आएपछि पनि सो धारालाई कसैले वास्ता गरेनन्, जसले यो धाराको अहिलेको स्थिति दर्शाएको छ। भ्रिकुटी मण्डपमा वर्षैभरि प्रदर्शनी, मेला, महोत्सव हुने गरेको छ। यति मात्र होइन, कैयौँ सर्वसाधारण किनमेलका लागि यहाँ पुग्ने गरेका छन्, त्यसैले पनि यहाँ भिडभाड नै हुन्छ। यही कारणले सर्वसाधारणका लागि निशुल्क पानीको पहुँच होस् भन्ने उद्देश्यले यो धाराको स्थापना भएको थियो। तर उद्घाटन भएको एक महिनामै यो धारामा पानी आउन छाडे यता अहिलेसम्म पनि पानी आएको छैन। भ्रिकुटी मण्डपमा मेलम्चीको पानी उद्घाटन गरेको वर्षौं भए पनि यो धारामा पानी आउँदैन। यसरी देशको राजधानी अनि राजधानीको पनि केन्द्र भागमा रहेको र स्वयं राष्ट्र प्रमुखले नै उद्घाटन गरेको धारामा समेत पानी नआउँदा यसले देशको अन्यन्त्र खानेपानी आयोजनाको अवस्था र विकासको काम उद्घाटनमा मात्रै सीमित हुने तर निरन्तरता नहुने प्रवृत्तिलाई उजागर गरेको सर्वसाधारण बताउँछन्।
जुन यो उद्घाटन गरेको छ, यो उद्घाटन गरेको धाराहरूमा चाहिँ विशेष गरेर अब भृकुटी मण्डपको हकमा चाहिँ यसमा धेरै समस्या परेको छ र सिंहदरबारको हालत पनि त्यही छ। र खानेपानी जस्तो कुराहरू चाहिँ सरकारले चाहिँ एउटा गम्भीर चाहिँ सोचेर यसलाई चाहिँ इम्पोर्टेन्ट रूपमा चाहिँ अगाडि बढाएर खानेपानी सहज रूपमा वितरण गरे राम्रो हुने थियो भन्ने हामीलाई लाग्छ। त्यसै गरी यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 न्यू प्लाजा एरियाभरि नै पानी पनि अहिले 3 महिना भयो, अहिले 15 दिनमा एक दिन पनि आउँदैन। र यो खानेपानीको जुन यो उपत्यका खानेपानी कार्यालयलाई चाहिँ एउटा चाहिँ राम्रो सुझाव दिएर सबै जनताहरूलाई चाहिँ खानेपानीको सहज रूपमा वितरण होस् भन्ने म चाहन्छु।
केवल भ्रिकुटी मण्डपमा मात्र होइन, सिंहदरबार अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भव्य कार्यक्रमका बीच उद्घाटन गरेको मेलम्ची पानीको ढुङ्गे धाराहरू पनि अहिले सुक्खा छन्। 24 घण्टा पानी आउने भनेर उद्घाटन गरिएका धारामा अहिले पानीको थोप्पो चुहिन्न। सिंहदरबार जस्तो देशकै उच्च प्रशासनिक क्षेत्रमै मेलम्चीको पानी नपुगेपछि जार र बोतलको पानीको भरमा सिंहदरबारको दैनिकी चलिरहेको छ। 2080 माघ 1 गते तत्कालीन प्रधानमन्त्री प्रचण्डले सिंहदरबार अगाडि भव्य कार्यक्रमका बीच उद्घाटन गरेको मेलम्ची पानीका ढुङ्गे धाराहरू अहिले सुक्खा छन्। यसरी राष्ट्रपति र प्रधानमन्त्रीले उद्घाटन गरेकै धारामा पानी नआएपछि यसले भिभिआइपीको गरिमा कायम राख्न सरकारी निकायले चासो नदिएको छर्लङ्ग हुन्छ। सहरी खानेपानी तथा सरसफाई आयोजनाले यसलाई प्रश्न पार्दै भ्रिकुटी मण्डपमा जडान भएको र ती धाराबाट विसर्जन हुने पानीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यकिन हुन नसक्दा त्यहाँ पानीको आपूर्ति हुन नसकेको जानकारी दिएको छ। यसरी बिल भुक्तानको विषयले राष्ट्रपतिले उद्घाटन गरेको धारामा पानी आउन छाडेपछि सरकारले बाँडेको आश्वासन फेल खाएको छ, जसले उद्घाटन गर्ने पूर्व राष्ट्रपति भण्डारीदेखि पूर्व प्रधानमन्त्री प्रचण्डसहित अहिलेको सरकारसम्म आलोचित बनेको सर्वसाधारण बताउँछन्।
पानी नआउनु साह्रै नराम्रो भयो। यसलाई चाहिँ लथालिङ्ग भयो, यसलाई राम्रो व्यवस्थित गरिएको छैन। यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ नि यहाँ आउने, हेर्ने, राम्रोसँग बनाउने अनि यहाँका चाहिँ बासिन्दा सबै जनताहरूलाई चाहिँ सुविधा हुने किसिमको चाहिँ नि पानीको व्यवस्था अहिले मिलाइएको छैन। र यहीँ नजिकै एउटा फेरि अफिस पनि छ, समाज कल्याण मन्त्रालय भने यो यत्रो अफिस मन्त्रालयको अगाडि पनि यो धारा पानीको व्यवस्थित भएको छैन भने यो महानगरभित्र नै पुरै पुरै चाहिँ नि भएका धाराहरूलाई मेलम्चीबाट आएको पानी होस् या चाहिँ नि अन्य पहिलादेखि नै जोडिएको खानेपानीको चाहिँ नि धारा होस्, त्यो धारा राम्रो व्यवस्थित तरिकाले महानगरभित्र नै बनेको छैन। यसको लागि चाहिँ सम्बन्धित निकायबाट यथाशीघ्र त्यो पानीको धाराहरू सबैतिर सबै ठाउँमा हरेक क्षेत्रमा यो महानगरले नै हेरेर अनि खानेपानी विभागबाट चाहिँ यसको व्यवस्थित गरिनुपर्छ। राष्ट्रपति विद्या भण्डारीले चाहिँ नि यहाँको यो धारा पनि उद्घाटन गर्नुभएको हो भने सिंहदरबारको धारा पनि उद्घाटन प्रधानमन्त्रीबाट भएको, तर त्यसपछिबाट अहिलेसम्म त्यसलाई राम्रोसँग व्यवस्थित गर्ने चाहिँ काम भएको छैन। यसको लागि चाहिँ नि सबैतिरका धाराहरू महानगरभित्र मात्रै नभइकन खानेपानीका धाराहरू चाहिँ हरेक क्षेत्रमा देशैभरिका चाहिँ नि खानेपानीका चाहिँ क्षेत्रहरूमा चाहिँ यो धारा खानेपानीको व्यवस्था राम्रोसँग चाहिँ सम्बन्धित निकायले गर्नै पर्छ।
अहिले पनि धारामा राखिएको शिलालेख हेरेर कतिपय मानिस पानी पिउन धारा छेउमा पुग्ने गरेका छन्, तर धारामा पानी खस्दैन। धाराको केही संरचना त उक्की पनि सकेको छ। यस्तोमा धाराले मेलम्ची पानीको वितरण अवस्था कस्तो छ भन्ने प्रश्न पार्ने सर्वसाधारण बताउँछन्।
चैत 20 गते यो धारालाई उद्घाटन गर्नुभयो अनि उद्घाटन गरिसकेपछि त यो धारामा कन्टिन्यू पानी आउनुपर्ने थियो, तर पानी आइरहेको छैन। यो भ्रुकुटी मण्डप जस्तो संवेदनशील र देशको मुटु भएको ठाउँमा सम्माननीय राष्ट्रपतिज्यू आएर एउटा धाराको उद्घाटन गर्नु र त्यो धारामा पानी नआउनु यो देशको लागि लाजमर्दो कुरा हो। राष्ट्रपतिज्यूले उद्घाटन गर्नुभयो, राष्ट्रपतिज्यूलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु, तर यो देशको भ्रष्टाचारीहरूले यहाँ पानी किन दिएन, यसको छानबिन हुनु पर्यो। प्रधानमन्त्रीज्यू आफै भन्नुहुन्छ म भ्रष्टाचार गर्दैन र भ्रष्टाचार गर्न दिँदैन। त यस्ता यस्ता कामहरू यो धारामा पानी नआउनु, खानेपानी मन्त्रीले फुर्ती लगाइरहेछ, विभिन्न काम गरिरहेछु र यो धारामा जुन धारालाई राष्ट्रपतिज्यूले उद्घाटन गर्नुभएछ त्यो धारामा पानी नआउनु योभन्दा देशको लागि लाजमर्दो कुरा कति हो र? र यी जनताले, नेपाली जनताले ट्याक्स तिर्छ, आफ्नो ट्याक्स तिरेर यो देश चलिरहेछ जनताको ट्याक्सबाट। आई जनताले पानी खान नपाउने त यो नेपालमा गणतन्त्र आइसकेपछि गणतन्त्रको अनुभूति जनताले भोग्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। गणतन्त्र बलुवाटारमा सिंहदरबारमा मात्र आएको होइन नि, यो जनताको घर घरमा आउनुपर्छ गणतन्त्र र जनताको घर घरमा विकास हुनुपर्छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार मेलम्चीको पानी नियमित रूपमा वितरण गर्न कठिन छ। वर्षायाममा प्राकृतिक कारणले अवरोध आउने र अबका वर्षदेखि समाधान गर्ने लिमिटेडको दावी छ। मेलम्चीको पानी नियमित वितरण गरेर जार र बोतलको पानी सिंहदरबारबाट विस्थापित गर्ने योजना लिमिटेडले बनाएको छ। तर काठमाडौँमा लामै समयदेखि मेलम्चीको पानीले पाएको चर्चा अहिलेसम्म भनाइ जस्तो पुरा भएको छैन।
न त अहिलेसम्म काठमाडौँमा खानेपानीको स्थायी रूपमा नै समाधान भएको छ। हरेक सरकारले प्रतिष्ठाको रूपमा लिने मेलम्चीको पानी 2077 साल यता 5 पटक उद्घाटन भएको छ। तर उद्घाटन गरेर फोटो खिचाउने, पर्र ताली सुन्ने अनि त्यसैमा रमाएर फर्केपछि धारामा पानी आयो आएन, नियमित छ छैन भनेर कसैले पनि सोधी खोजी गर्दैनन्। यही कारणले निकै तामझामका साथ उद्घाटन भएको मेलम्चीको पानीको सपना अझै पूर्ण रूपमा पूरा हुन सकेको छैन। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, निकै तामझामका साथ मेलम्ची खानेपानीको उद्घाटन गरेकै धारा नै अहिले सुकेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार र मेलम्चीको पानी नियमित रूपमा वितरण गर्न कठिन छ, जसले लामै समयदेखि चर्चामा रहेको मेलम्चीको पानी काठमाडौँमा अझै पूर्ण रूपमा पूरा भएको छैन। न त अहिलेसम्म काठमाडौँमा खानेपानीको स्थायी रूपमा नै समाधान भएको छ। यस्तोमा उद्घाटन गरेर फोटो खिचाउने, पर्र ताली सुन्ने अनि त्यसैमा रमाएर फर्केपछि धारामा पानी आयो आएन, नियमित छ छैन भनेर कसैले पनि सोधी खोजी नगर्ने परिपाटीले सरकारी काम र भिभिआइपीको गरिमा दुवैमा प्रश्न उठाएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।